गुणरत्नमालामा एउटा रमाइलो श्लोक छ, आधा देह छ सर्पले निलिएको त्यो भ्यागुतो तैपनि झिङ्गा निल्दछ सासले खिची खिची आनन्द भोगौँ भने। पुराना पार्टीका ठुला नेताको अवस्था अहिले ठ्याक्कै त्यही भ्यागुतोको जस्तो छ। सर्पले आधा शरीर स्वात्तै निलिसक्यो। सर्पको मुखमा छिरेको भ्यागुतो आफ्नो आँखा अगाडि घुमिरहेको झिङ्गो निल्न जोडबल गरिरहेको छ। कुरा उही नेपाली कङ्ग्रेसका नेताको बारेमा गर्न खोजेको। उमेरले नेटो काटिसक्यो, शरीरलाई प्रेसर र सुगरले हानिसक्यो, दिमाग शिथिल हुँदै गइरहेको छ, दिनभर धपेटी गर्न सक्ने अवस्था छैन। लिड एक्सप्लेनरको साथमा high life,
Healthy every day.
Prabhu Mahalakshmi life insurance,
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
Consultancy partner
no यताउता, वानली रोसेटा, पुतली सडक, काठमाडौँ। वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ।
Abroad study partner Brilliant Education, शिक्षा सबैका लागि, पहिला देश अनि विदेश, पुतली सडक, काठमाडौँ।
उमेरमा मन्त्री, महामन्त्री या पार्टीको पदाधिकारी हुँदा गर्न नसकेको र नजानेको काम अब यो उमेरमा आएर गर्न सकिने पनि होइन। ज्यान रोगले थलिसकेको छ। घरभित्रै छोराछोरी नाति नातिनीलाई आराम गर्नुहोस् आराम गर्नुहोस् भन्दा भन्दा थाकिसके। एक्लै दुक्लै हिँड्न सक्ने स्थिति पनि छैन कि लौरोको सहारा चाहिन्छ कि अर्को मान्छेले हात थामिदिनुपर्छ। यस्तो स्थितिमा मैलाउँ मै खाउँ सुख सयल मोज मै गरौँ यस्तो भन्दै पार्टीको सत्ता कब्जा गर्न कम्मर कसेर दौडिएका नेपाली कङ्ग्रेसभित्रका बा भन्दा पनि माथिका हजुरबाहरूलाई हेर्दा चाहिँ उदेक लाग्छ। अब तपाईँहरूले आराम गर्ने, विश्राम गर्ने बेला भएन। कहिलेसम्म कुद्नुहुन्छ हौ सत्ताका लागि? आज म चर्चा गर्दैछु नेपाली काङ्ग्रेसका नेता एवं 5 चोटि प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाको। यो साता शेरबहादुर देउवाको चर्चा गर्नै पर्ने भएको छ, किनभने उनी 5.5 महिना विदेशमा गुप्तवास बसेर तामझामका साथ नेपाल फर्केका छन्। शेरबहादुर देउवाको व्यक्तिगत जीवन र राजनीतिक उतार चढावको चर्चा खासै नयाँ विषय चाहिँ होइन, तर उनको स्वदेश फिर्तीसँगै आउन सक्ने राजनीतिक तरङ्ग चाहिँ चर्चा योग्य विषय हुन सक्छ नि। त्रिभुवन विमानस्थलबाट समर्थकहरूको भव्य स्वागत सत्कारसहित काठमाडौँ ओर्लिएका शेरबहादुर देउवाले अब के गर्लान्? यो प्रश्न काङ्ग्रेसी जनका लागि मात्रै होइन, राजनीतिमा भाग लिने सबैका लागि चासोको विषय चाहिँ हो। सरकारका लागि पनि यो पक्कै चासोको विषय हुनुपर्छ। विमानस्थलमा कार्यकर्ताले जतिसुकै स्वागत गरे पनि शेरबहादुर देउवाको स्वदेश फिर्ती बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप जस्तो परिघटना पनि होइन, यो बिल्कुलै फरक घटना हो। उनले काठमाडौँ उत्रिँदै गर्दा यही लेप लगाउन खोजेका छन्, तर हात्ती र हात्ती छाप चप्पल उस्तै हुन्छ र। अब कमसेकम देउवाको स्वदेश फिर्ती कङ्ग्रेसको मेलमिलाप मात्रै बन्न पुग्यो भने पनि यसलाई ठुलै उपलब्धि माने हुन्छ काङ्ग्रेस जनले। खैर, यो काङ्ग्रेस नै जानोस्। शेरबहादुर देउवाको स्वदेश फिर्तीको समाचारसँगै पूर्णबहादुर खड्का समूह उत्साही हुने भइहाल्यो। विमानस्थलमा स्वागत गर्न जाने नेताहरूको भिडले त्यही भन्छ। सँगसँगै अर्कोतर्फ देउवा दम्पतिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन बालेन सरकार तम तयार भएर बसेको अवस्था छ। यो पनि अर्को विचारणीय विषय हो। अब सरकारले के शेरबहादुर देउवामाथि एक्सन लिन्छ या कस्तो एक्सन लिन्छ, यो हेर्न लायक विषय हो। उता सर्वोच्च अदालतमा अड्किएको काङ्ग्रेसको पुनरावलोकन सम्बन्धी मुद्दा अब कसरी अघि जाला? लगभग शेरबहादुरको स्वदेश फिर्तीकै समय पारेर संयोगवश सर्वोच्चमा कङ्ग्रेसको मुद्दा बिउतिएको छ। यो के संयोग मात्रै होला? सर्वोच्च अदालतले कङ्ग्रेसको वैधानिकता सम्बन्धी विवादलाई पुनरावलोकन गर्ने आदेश दिएसँगै गगन थापा समूह के सशङ्कित बनेको छ, यो त उनीहरूको अनुहारले देखाएको छ। नेपाल फर्किएका देउवाले अब दुई समूहमा चिरा परेको कङ्ग्रेसलाई जोड्ने भूमिका खेल्छन् या फोड्ने, त्यो पनि हेर्न बाँकी छ। किनभने 2059 सालमा उनकै हातले काङ्ग्रेस फुटाएकै हो। अहिले फेरि काङ्ग्रेस बडो रोचक र साँच्चै चिन्ताजनक मोडमा पुगेको छ। काठमाडौँमा साउन 29 देखि 31 गतेसम्म पूर्णबहादुर खड्का समूहले राष्ट्रिय भेला बोलाएको छ। यो भेलालाई देउवा समूहको भेला भनिएको छ र भेलाको ठिक अघिल्लो दिन पारेर देउवा हङकङबाट काठमाडौँ आएका छन्।
यसले के देखाउँछ भने देउवा यतिखेर नेपाली कङ्ग्रेसको सर्वमान्य नेता भन्दा पनि एउटा समूहको नेताको रूपमा अब प्रोजेक्टेड भइसके भन्न कुनै आइतबार कोर्न पर्दैन। 5 पटक देशको प्रधानमन्त्री भइसकेका, उमेरले 80 नागेर बसी खाने स्थितिमा पुगेका देउवा स्वास्थ्य उपचारका लागि विदेश भएका थिए। सिङ्गापुर र हङकङमा 5.5 महिना लामो उपचार आराम गरिसकेपछि अब देउवाको शारीरिक स्थिति सायद सुध्रियो। जेनजी आन्दोलनका क्रममा देउवा त लछार पछारका कारणले घाइते भएका थिए। त्यसपछि उनी स्वदेश अब ठिक भएर फर्केका होलान् भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। तर यो एक वर्षमा देउवाको राजनीतिक स्वास्थ्य चाहिँ बारम्बार बिग्रेको छ। यो सुध्रिने बाटोमा छैन, थप बिग्रिने बाटोमै हो। काङ्ग्रेसको अनुहारमा हेऱ्यो भने यो प्रष्टसँग देखिन्छ पनि। गत सालको भदौ 24 गते बुढानीलकण्ठमा देउवा निवास जल्यो, त्यहाँ पैसाका बिटा पनि जले र त्यो चर्चासँगै काङ्ग्रेसको छवि पनि जल्यो। यसको असर फागुन 21 को चुनावमा नराम्रोसँग पर्यो। काङ्ग्रेस चाहिँ मरिच चाउरे चाहिँ चाउर्यो। भदौ 24 को जेनजी आन्दोलनमा भौतिक आक्रमणमा परेर देउवा दम्पति घाइते भए। उनीहरूलाई मुस्किलले उद्धार गरेर अस्पताल पुर्याइयो पनि। जेनजी आन्दोलनको नाममा भएको यो भौतिक आक्रमणलाई सभ्य समाजमा उचित चाहिँ मान्न सकिँदैन। फेरि यसो भन्दै गर्दा देउवा दम्पतिमाथि उठेका प्रश्नहरू पनि बिर्सिन चाहिँ मिल्दैन नि। शेरबहादुर देउवा र उनकी पत्नी आर्जु देउवामाथि जुन प्रकारको आरोप लागेको छ त्यसको छिनोफानो हुन अझै बाँकी छ। देउवा निवासमा जलेका नोटलाई एआई निर्मित भिडियो भनिएको छ, तर जनताले पत्याएका छैनन्। यदि यो सक्कली पैसा नै थियो भने त्यसको स्रोत के हो? त्यति धेरै, त्यति ठुलो परिमाणको पैसाको यो प्रश्नको जवाफ अबको दिनमा देउवा परिवारले दिन सक्नुपर्छ। शेरबहादुर, आर्जु र उनका स्वकीयमाथि समेत सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन अघि बढेको छ। हुन त सर्वोच्च अदालतले देउवा दम्पतिलाई तत्काल पक्राउ नगर्नु भनेर यसअघि नै अन्तरिम आदेश दिएको छ। त्यही सुविधा प्रयोग गरेर उनी नेपाल आएका हुन्। यसको अर्थ देउवा दम्पतिमाथिको सङ्कट टरिसक्यो भन्ने होइन, सङ्कट पछि सरेको, टरेको होइन। सम्पत्ति शुद्धिकरणको केसमा शेरबहादुर र आर्जुमाथि कुनै पनि बेला छानबिन अघि बढ्न सक्ने सम्भावना यथावत छ। सायद यही बुझेर हङकङबाट बिहिबार शेरबहादुर देउवा स्वदेश फर्किएका हुन्, आर्जु आइनन्। उनको साथमा अन्यथा आर्जु छुट्दैन थिइन्। शेरबहादुर देउवा 5चोटि प्रधानमन्त्री भइसकेका व्यक्ति 10 वर्षसम्म कङ्ग्रेसको सभापति भए। अझ प्रजातान्त्रिक काङ्ग्रेसको पनि जोड्ने हो भने त 15 वर्षको हाराहारी उनी सभापति मात्रै भए। प्रजातान्त्रिक आन्दोलनमा उनको दशकको योगदान पनि छ। करिब एक दशक उनी जेल बसे। विद्यार्थी आन्दोलनमा लागेर उनी नेपाल विद्यार्थी सङ्घको सभापति पनि भए। कानुनमा स्नातक गरेका, बेलायतबाट उच्च शिक्षा हासिल गरेका र लोकतन्त्रका लागि लड्दा पिटाई समेत खाएका लोकतान्त्रिक आन्दोलनका उनी शीर्ष नेता हुन्। तर केही यही पगरीको आधारमा आज पनि शेरबहादुर देउवा र आर्जु राणामाथि सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको अभियोगको छानबिन रोक्न मिल्छ? देउवा दम्पतिले आफूमाथि लागेका आरोपहरूको जवाफ दिनु पर्दैन? कानुन सबैका लागि समान हुनुपर्छ। राजादेखि रङ्कसम्म कानुन सबैका लागि बराबर भयो भने बल्ल कानुनको इज्जत जोगिन्छ। देउवा पनि कानुनभन्दा माथि छैनन्। त्यसैले देउवामाथि कुनै पनि बेला छानबिन अघि बढ्नुपर्छ र बढ्ने सम्भावना जीवित छ। निर्दोष साबित भएको खण्डमा उनले आरोपबाट छुटकारा पनि पाउलान्, दोषी भए जेल। यो स्वाभाविक कुरा हो। हुन त अनुसन्धान हुँदैमा कोही डराउनु पनि पर्दैन। शेरबहादुर र आर्जुमाथि अनुसन्धान हुँदा उनीहरूलाई व्यक्तिगत रूपमा फाइदा नै पुग्छ। यदि उनीहरू निर्दोष भए भने फाइदा पुग्छ। भ्रष्टाचार गरेका रहेछन् र कालो धन थुपारेका रहेछन् भने उनीहरू जाने जेल नै हो। निर्दोष साबित भयो भने यो उमेरमा भ्रष्ट नेताको दाग धोइने मौका पनि हो यो। तर देश छोडेर उनीहरू जसरी भागे यो अवस्था स्वाभाविक होइन र यो अवस्था सामान्य मान्न पनि सकिँदैन। भ्रष्टाचारमा उनी दोषी देखिए भने जतिसुकै ठुलो मान्छे भए पनि जेल जानै पर्ने हुन्छ र नेपालको इतिहासमा सम्भवतः पहिलो पटक पूर्व प्रधानमन्त्री जेल जान पनि सक्छन्। देउवा सम्पत्ति विदेशमै रहेको बेला गत चैतमा सम्पत्ति शुद्धिकरण विभागले उनीहरूलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतबाट अनुमति समेत लिएको थियो। उनीहरू विरुद्ध पक्राउ पुर्जी पनि जारी भयो। तर देउवा दम्पति त्यस अघि नै उपचारको लागि भन्दै फागुन 13 गते सिङ्गापुर उडेका थिए। उनीहरू उतैबाट हङकङ आनिए। विदेशमा रहेकाले पक्राउ पर्नबाट जोगिए। यही बीचमा बालेन सरकारले वैशाख 18 गते अध्यादेश जारी गरेपछि सम्पत्ति शुद्धिकरण विभागले चलाउने सम्पत्ति शुद्धिकरणको मुद्दाको कार्यविधि फेरियो। सम्पत्ति शुद्धिकरण विभागले चलाउने मुद्दा विशेष अदालतमा सर्यो।
अनि त्यही अध्यादेशमा टेकेर गत जेठमा सर्वोच्च अदालतले देउवा दम्पतिलाई नसमात्नु भन्ने आदेश दियो। सर्वोच्चका न्यायाधीश दुवै महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले देउवा दम्पतिलाई तत्काल पक्राउ नगर्नु भनेर अन्तरिम आदेश जारी गरेको एउटै मात्रै आधार हो, विशेष अदालतबाट पक्राउको अनुमति लिनुपर्नेमा काठमाडौँ जिल्ला अदालतले दिन मिलेन। के अब त्यो अन्तरिम आदेशकै आधारमा बालेन सरकारले देउवा दम्पतिलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा पक्राउ नै गर्न मिल्दैन त या पक्राउ गर्न सक्दैन त? प्रश्न यो पनि छ। काठमाडौँ जिल्ला अदालतको साटो विशेष अदालतबाट पक्राउ पुर्जी जारी भयो भने देउवा कुनै पनि बेला समातिन सक्छन्। सर्वोच्च अदालतले यसअघि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी नगर्नु मात्रै भने हो। देउवा दम्पति सम्पत्ति शुद्धिकरणको केसमा कुनै पनि बेला समातिन सक्छन्, उनीहरूमाथि कारवाही अगाडि बढ्न सक्छ। त्यसपछि उनलाई थुनामै राखेर अनुसन्धान गर्ने कि तारेखमा राख्ने भन्ने कुरा चाहिँ अदालतको विषय भयो। कतिपय मानिसको विश्लेषण के छ भने देउवा अझैसम्म शक्तिशाली नेता हुन्, उनले स्वदेश फर्कने बेलामा सबै सेटिङ गरेर मात्रै उनी नेपाल आएका हुन्, अन्यथा उनी नेपाल आउँदैनथे। त्यसैले अब बालेन सरकारले उनलाई समाउने छैन भन्ने एक खालका मान्छेहरूको तर्क छ। सबैतिर सेटिङ मिलाइसकेको हुनाले देउवाले अब राज्यबाट पनि संरक्षण पाउनेछन् भन्ने खालका अनुमान र विश्लेषण पनि सुनिन्छ। तर यी सब अनुमानका कुरा भए। स्रोत नखुलेको सम्पत्ति सम्बन्धी देउवामाथि लागेको आरोपको अब छानबिन अगाडि बढ्छ कि बढ्दैन, ती सबै विषयको जवाब चाहिँ यही अनुमानमा भर पर्छ, जसका कारण सरकारको मुभ कस्तो हुनेछ भन्ने हेर्नका लागि पनि केही समय पर्खनुको अर्को विकल्प छैन। अभियोगहरू प्रमाणित नहुँदासम्म देउवा र आर्जु राणा देउवालाई दोषी भन्न मिल्दैन, भ्रष्टाचारी भन्न मिल्दैन, तर उनीहरूमाथि छानबिन नै नगरिन् भन्ने कुरा चाहिँ जायज हुँदैन। जतिसुकै ठुलो मान्छे भए पनि कानुन सबैका लागि बराबर हुनुपर्छ, कानुनको दायरामा सबै आउनुपर्छ। कसैले गैर कानुनी काम गरेको रहेछ भने उन्मुक्ति पाउनु हुँदैन, त्यो देउवा होस् या ओली। तर निर्दोष मानिसलाई पनि राज्यले अनावश्यक रूपमा पूर्वाग्रह राख्नु हुँदैन, कुरा यही हो। त्यस कारणले देउवा दम्पतिमाथिको सम्भावित छानबिनको यो जुन प्रसङ्ग छ त्यो पछि अब एकचोटि काङ्ग्रेसको राजनीति र शेरबहादुर देउवाको भूमिकाको पनि कुरा गरौँ। शेरबहादुरमाथि उठेको गम्भीर प्रश्न हो, अब काङ्ग्रेसको स्टेटम्यानसिपमा बस्ने कि पूर्णबहादुर गुटको फेरो समातेर हिँडिरहने? आजका दिनसम्म देउवालाई पूर्णबहादुर खड्का समूहले नै फनफनी घुमाइरहेको देखिन्छ। भदौ 24 गते जेन्जी आन्दोलनमा रगत पच्छे हुने गरी घाइते देउवा एकैचोटि असोज 28 गते सार्वजनिक कार्यक्रममा देखा परे, जति बेलासम्म उनी उपचार गरिरहेका थिए। पार्टी मुख्यालय सानेपामा असोज 28 गते सार्वजनिक रूपमा देखा परेका देउवाले त्यहीँबाट पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिए। त्यो स्वाभाविक थियो, किनभने उनी उपसभापति थिए। त्यहाँ उनले 13 पन्नाको लिखित वक्तव्य सार्वजनिक गरेका थिए। त्यो कदमलाई नेतृत्व हस्तान्तरणका रूपमा लिँदै काङ्ग्रेसभित्र र बाहिरबाट समेत देउवाको प्रशंसा भएको थियो। असोज 28मा कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई हस्तान्तरण गरेका देउवा स्वास्थ्य उपचारका लागि भन्दै पत्नी आजुको साथमा कार्तिक 10 गते राति सिङ्गापुर लागे। त्यहाँ उपचार गरेर 18 दिनपछि अर्थात् कार्तिक 28 गते उनी काठमाडौँ आए र देशमा फागुन 21 को चुनावको तयारी हुँदै थियो। देउवा भने चुनावको मुखमै फेरि सिङ्गापुर लागे। उनले चुनावमा काङ्ग्रेसलाई जिताउन कुनै भूमिका खेलेनन्, यतिसम्म कि चुनावमा उनले भोट पनि हालेनन्। चुनावमा निष्क्रिय बसेका देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिए पनि पार्टीभित्र नै निष्क्रियता र निष्पक्षता उनले देखाएनन्। विधान त आफ्नो कार्यकाल सकिएपछि पुस 27देखि 29सम्म काठमाडौँमा आयोजना भएको काङ्ग्रेसको विशेष महाधिवेशनमा देउवा पक्ष नै सहभागी भएन, देउवा पनि सहभागी भएनन्। आफू निकटस्थ नेताहरूलाई उनले विशेष महाधिवेशन विरोधी समूहमा सङ्गठित हुन बारम्बार प्रोत्साहित गर्दै रहे। यति मात्रै होइन, विशेष महाधिवेशनलाई निर्वाचन आयोगले दिएको वैधता नै उल्टाउनका लागि सर्वोच्च अदालतमा पूर्णबहादुर खड्का र देउवाका तर्फबाट निवेदन पर्यो। अदालतले त्यति बेला गगन थापा पक्षलाई नै वैधता दियो। सर्वोच्चले विशेष महाधिवेशनलाई वैधता दिने निर्णय सुनाएपछि देउवा चुप लागेनन्। निर्वाचन आयोगले पनि थापालाई आधिकारिकता दियो, सर्वोच्चले पनि दियो, तर उनी चुप लागेनन्। देउवा खड्का दुवैका तर्फबाट सर्वोच्चमा फेरि पुनरावलोकनको निवेदन पर्यो, जसमा सर्वोच्च अदालतले यसै साता पुनरावलोकनको अनुमति दिइसकेको छ। यसरी शेरबहादुर देउवाले जेन्जी आन्दोलनपछि पनि काङ्ग्रेसको नेतृत्वबाट विश्राम लिएर बस्नुको सटो एउटा गुटलाई बोक्ने र अर्को गुटलाई सक्ने नीति चाहिँ लिइरहे, जुन विगतमा पनि उनी गर्दै आएथे। देउवाले अहिलेसम्म राजनीतिबाट सन्यास लिने काम गरेको पनि देखिँदैन। कुनै न कुनै रूपमा देउवाको नामलाई कङ्ग्रेसको एउटा समूहले भजाइरहेको छ। भलै उनले आगामी दिनमा पार्टीको सभापतिमा दाबी नगर्ने घोषणा चाहिँ गरेका छन्।
दशकौंसम्म पार्टी र सरकारको शीर्ष तहमा बसेर सत्ताको स्वाद चाखेका शेरबहादुर देउवाको अबको भूमिका काङ्ग्रेसलाई मिलाउनेतिर लाग्नुपर्ने कि फुटाउनेतिर? उनले गगन पूर्णबहादुरको समानान्तर दूरीमा बस्नुपर्ने कि पुरानो पुस्तालाई काखी च्यापेर हिँड्नुपर्ने? नाति पुस्ताका जेनजीहरूले सरकारको नेतृत्व गरिरहँदा थप 50 वर्ष काटिसकेका गगन र विश्वप्रकाशहरूलाई नेता मानेर अघि जाने कि यी 80को हाराहारी भएका व्यक्तिहरूसँग लागेर युवाहरूको विपक्षमा उभिने? यी विविध प्रश्नहरू काठमाडौँ फर्किएका शेरबहादुर देउवामाथि तेर्सिएको छ। लामो विदेश बसाइपछि स्वदेश फर्कने निर्णयमा पुगेका देउवाले अब आफ्नो समूहका नेतालाई सम्झाउने कि उकास्ने? पूर्णबहादुर, विमलेन्द्र, प्रकाशमान, कृष्ण सिटौला, डाक्टर शशाङ्क र शेखर जस्ता नेतालाई अब शेरबहादुरले कति उचाल्ने र के का लागि उचाल्ने? ढिपी र हट त्यागेर अब युवाहरूकै नेतृत्वमा अघि बढौँ भन्ने यो भन्नका लागि देउवालाई केले छेकेको छ? पार्टीमा युवाहरूको नेतृत्व अस्वीकार गर्ने हो भने अब काङ्ग्रेस फुटाएर अर्को दल बनाउँदा यो उमेरमा पार लगाउने अवस्था देखिन्छ या काङ्ग्रेस उनीहरूले जो बनाउँछन् त्यो प्रजा परिषद हुँदैन भन्ने के छ? देउवाले यी विषय सोध्छन्। प्रेसरको दबाई खाँदै घरमै पकाएको गिलो भात बोकेर हिँड्ने काङ्ग्रेसका नेतामा देखिएको सक्रियता र ऊर्जा सकारात्मक छ, तर अब त युवालाई पार्टी चलाउन दिनुपर्छ भन्ने सद्बुद्धि चाहिँ यी कङ्ग्रेस जन्ममा कहिले आउँछ देउवाजी? विदेशमा पढेका उमेरले नेटो काटेका बीपी पुत्रलाई समेत युवाप्रति किन भरोसा नलागेको? उदेक लाग्दो छ काङ्ग्रेसको यो दृश्य। हुन त कङ्ग्रेसका कतिपय नेताहरूसँग कुरा गर्दा उनीहरूले भन्छन् देउवा गलिसकेका छन्, विशेष महाधिवेशन र गगन थापाकै नेतृत्वलाई मानेर अघि बढ्नुपर्छ भन्नेमा देउवा सहमत छन्। पार्टी सदस्यताको विवाद थाँती राखेर 15औं महाधिवेशन जाउँ र महाधिवेशनबाट जसले जित्छ उसैलाई कङ्ग्रेसको नेतृत्व मानौँ, पार्टी विभाजन नगरौँ भन्ने विषयमा सहमत भएर विदेशबाट देउवा नेपाल आएको दाबी गर्ने पनि छन्। तर देउवाले सम्झाउँदा पूर्णबहादुर खड्का, जसलाई हट योगी बनेको आरोप छ, उनकै कारण कङ्ग्रेसको विवाद नसुल्झिएको भनिन्छ। देउवाले पूर्णबहादुर या हटयोगीलाई सम्झाउन सक्दैनन्। तथापि शेरबहादुर देउवा यसरी सहमतिमा आइसकेको भन्ने दाबीमा पनि शङ्का छ। यदि देउवाले पार्टीबाट सन्यास लिन खोजेको र गुटभन्दा पर बस्न खोजेको भने पार्टीको वैधानिकतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा पुनरावेदनको निवेदन उनकै नाममा किन दर्ता भयो? यहीँनिरबाट देउवाको भूमिका फेरि शङ्कास्पद छ। उनी गुटपरस्त छन्, उनी गुटभन्दा निरपेक्ष छैनन्। अदालतमा बल्झिएको लफडा अब अलिकति सर्वोच्च अदालत उल्ट्याएको काङ्ग्रेसको मुद्दाबारे पनि चर्चा गरौँ। नेपाली कङ्ग्रेसको गत पुसमा सम्पन्न विशेष महाधिवेशनले गगन थापालाई पार्टी सभापति बनाएपछि दुवै पक्ष निर्वाचन आयोग पुगेको थियो। आयोगले गगन थापाको नेतृत्वलाई वैधानिकता दियो। त्यसपछि थापा र देउवाहरू वैधानिकता दाबी लिएर सर्वोच्च पुगे। सर्वोच्चले पनि निर्वाचन आयोगकै निर्णय अर्थात् गगन थापाहरूलाई वैधानिकता दियो र देउवा खड्काको रिट खारेज भयो। काङ्ग्रेसका कतिपय पुराना नेतालाई विगतदेखि नै के विश्वास छ भने अदालतमा कुनै न कुनै हिसाबले राजनीतिमा खेल्न सकिन्छ अथवा अदालतमा राजनीति घुसाउन सकिन्छ। यही विश्वासका साथ देउवा पक्षले सर्वोच्चको निर्णय सच्याउन पुनरावलोकनको अनुमति माग गर्दै निवेदन गरे हो। नभन्दै अदालतको 3 न्यायाधीशले निर्वाचन आयोगले देउवा पक्षको कुरा नसुनेको र एकलौटी रूपमा निर्णय गरेको हुन सक्ने भन्दै पुराना दुई नजिरमा टेकेर कङ्ग्रेसको मुद्दामा पुनरावलोकनको आदेश दियो। त्यसपछि अहिले कङ्ग्रेसको वैधानिकता सम्बन्धी विवाद सम्मानित अदालतको विचाराधीन बन्न पुगेको छ, तर कङ्ग्रेसको देउवा पक्ष उत्साहित छ। काङ्ग्रेसले आगामी असोजमा 15 महाधिवेशन गर्ने गरी मिति घोषणा गरेको छ। उता साउन 29 देखि 31 सम्म देउवा पक्षले गर्ने भनेको भेला अहिलेसम्म रोकिया छैन। अदालतले पुनरावलोकनको निर्णय गर्दा पनि देउवा पक्षको भेला नरोकिएपछि आगामी महाधिवेशन पनि प्राविधिक हिसाबले रोकिन्छ त, अथवा त्यस अघि नै काङ्ग्रेसका दुई समूहबीच एकता हुन्छ त? हुन त एकता नै भए पनि सर्वोच्चले फुटाइदिन पनि सक्छ। विगतमा एमाले र माओवादीलाई सर्वोच्चले नै फुटाइदिया हो, त्यो त हामीले देखिसक्यौँ। अब काङ्ग्रेसलाई पनि मिल्न खोज्दा खोज्दै अदालतले के गरिदिन्छ त्यो त अहिले भन्न सकिन्न। अदालतको विचाराधीन विषय भुल्न पनि भएन। अब लिड एक्सप्लेनरको बिट मार्नु अघि काङ्ग्रेसका शीर्ष नेता शेरबहादुर देउवालाई नमागिएको केही सुझाव पनि दिन्छु। हुन त यो नमागेको सुझाव मान्ने नमान्ने देउवाजीकै विचार। देउवाको राजनीतिक जिन्दगी आधा उज्यालो आधा कालो छ। लोकतन्त्रका योद्धाका रूपमा, माओवादी द्वन्द्व समाधान गर्ने नेताका रूपमा अनि समावेशी नीतिको सर्जकका रूपमा देउवाको भूमिका सकारात्मकै छ। तर सुशासनप्रतिको उनको प्रतिबद्धता सधैँ शङ्कास्पद छ। विगतमा कङ्ग्रेस पार्टी फुटाएको, ज्ञानेन्द्र शाहसँग मिलेर लोकतन्त्रलाई कमजोर बनाएको देउवामाथि आरोप छ, त्यसलाई क्षमा दिन सकिएला। तर भ्रष्टाचारको अभियोग अक्षम्य छ, त्यसमा त कुनै पनि हालतमा क्षमा दिन सकिँदैन। यो त छानबिन हुनुपर्छ, त्यो निष्पक्ष।
देउवा नेपालको लोकतान्त्रिक आन्दोलनका नेता हुन्, प्रजातान्त्रिक धारका नेता हुन्। सुदूर पश्चिममा जन्मेर पश्चिमा देश बेलायतमा पढेर विद्यार्थी अवस्थादेखि नै राजनीति गरेर 5 पटक प्रधानमन्त्री अनि 10-15 वर्ष पार्टीको फर्स्ट म्यान बनेर व्यक्तिगत जीवनमा सबै कुरा पाइसकेका सत्ता भोगी नेता हुन् देउवा। देउवाले अब काङ्ग्रेस सभापति त बन्दिन भनेका छन्, तर उनी अझै कङ्ग्रेसको एउटा गुटको मात्र नेता किन बन्न खोजेको हो? बुद्धि घुच्चुकमा किन गएको? दुवै गुटको साझा नेता बन्न किन नचाहेको? पहिलो कुरा, देउवाले गुटको नेता बन्न छोड्नुपर्छ। दोस्रो कुरा, देउवा परिवारमाथि जीवनको उत्तरार्धमा जे जति गम्भीर आरोप लागेको छ ती आरोपहरूको निष्पक्ष छानबिन भएर यसको निर्क्योल हुनुपर्छ। विगतमा सत्ता सञ्चालनका क्रममा भएका विकृतिको भारी देउवाले कसरी बिसाउँछन् त्यो पनि हेर्न बाँकी छ। सम्भवतः आफूमाथि लागेका गम्भीर आरोपको छानबिनका लागि पति पत्नी दुवैले कानुनलाई सम्मान गर्नुको विकल्प छैन। भागेर समस्या समाधान हुँदैन, आउनु त यहीँ पर्यो नि। गल्ती भएको छ भने स्वीकार्नुपर्छ र जेल जान तयार हुनुपर्छ। काङ्ग्रेसका उच्च तहका नेता, देशका एक राजनीतिक अभिभावक 5.5 महिनापछि स्वदेश फर्किएका छन्, स्वागतयोग्य छ। अब उनले आफूमाथि लागेको मुद्दा, राजनीतिबाट अवकाश लिनुपर्ने दायित्व, युवाहरूको चाहना अनि विलख बन्धनमा परेको काङ्ग्रेसलाई मिलाएर लोकतान्त्रिक धारको रक्षा गर्नेतिर कस्तो भूमिका खेल्लान्, यसै अनुरूप इतिहासले देउवालाई सम्झनेछ। र यहीँनिर हामी बालेन सरकारलाई पनि भन्न चाहन्छौँ, जेनजी आन्दोलनका बेलामा देउवा परिवारमा उडिरहेको पैसा कम्तीमा पनि केपी ओलीले भने जस्तो एआईले बनाएको पैसा होइन, त्यो नेपाली जनताले तिरेको करको पैसा हो। त्यो पानी ट्याङ्कीमा राखिएको पैसा, त्यो भित्तामा लुकाएर राखिएको पैसा, यो पैसाको छानबिन गरिनुपर्छ। सम्पत्ति शुद्धिकरणको मुद्दादेखि देउवा परिवारलाई लागेका विभिन्न भ्रष्टाचारका मुद्दाहरूको सही निष्पक्ष छानबिन गरिनुपर्छ। यसको अर्थ उनी कङ्ग्रेसका नेता थिए, उनी हिजोका दिन बारम्बार सत्तामा बसेका थिए र आज हामी नयाँ हौँ भन्ने आधारमा उनीहरूमाथि कुनै पनि प्रकारको पूर्वाग्रह साधिनु हुँदैन। तर सरकारले उनी 80 पुगेका छन् या उनी वृद्ध भइसके भनेर कसैलाई पनि कुनै पनि प्रकारको माफी दिने होइन। नेपाली जनताको कर, रगत र पसिनाबाट आएको हुन्छ, त्यसमाथि भ्रष्टाचार गर्ने ती देउवा हुन् या देउवा पत्नी या अन्य कुनै नेता, उसलाई लैजाने ठाउँ जेल हो, वृद्धाश्रम होइन। यसमा वर्तमान सरकारले साँच्चै निष्पक्ष र कानुनत छानबिन गरेर देउवा परिवारलाई कि क्लिन चिट कि जेलको बास, यो विषय सरकारको हातमा छ, हामी यसै भन्छौँ। आजको लिड एक्सप्लेनर शेरबहादुर देउवा विशेष यहीँ सकिन्छ। नेपाल लिड हेर्दै रहनुहोला। नमस्कार। लिड एक्सप्लेनरको साथमा high life,
Healthy every day.
Prabhu Mahalakshmi life insurance,
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
Consultancy partner
no यताउता वानली रोसेटा, पुतली सडक काठमाडौँ। वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक काठमाडौँ।
Abroad study partner Brilliant Education, शिक्षा सबैका लागि, पहिला देश अनि विदेश, पुतली सडक, काठमाडौँ।